छरेर रहनुहुने सम्पूर्ण मगर परिवारलाई मगर संसार फोटो ग्यालरी पेज सञ्चालन गरेर संसारभरका मगरहरूलाई एकीकृत हुनको लागि सहयोग गरिदिनु हुने एडमिनजीहरू, आजको यस वक्तृत्वकला प्रतियोगितालाई सेतो दुध र रङ्गीन पानीलाई आआफ्नो गुणको आधारमा ठिक्रिए जस्तै गरी आजको प्रतियोगितालाई ठिक्र्याउन बसिरहनुभएका निर्णायक मण्डलजीहरू, प्रतियोगितामा प्रतियोगी अप्रतियोगी मित्रहरूलाई म रश्मि थापा मगरको हृदयदेखि हार्दिक नमस्कार तथा झोले भन्न चाहन्छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ युवाहरू किन दुर्व्यसन र कुलतमा फस्छ, यसबाट बच्न के गर्नुपर्छ। म आफ्नो छोटो घडीलाई ओझेलमा पर्न नदिई आफ्नो तर्कहरू प्रस्तुत गर्न चाहन्छु। मेरो विचारमा लागु पदार्थ दुर्व्यसन र कुलत विश्वव्यापी समस्या हो। आजको नयाँ पुस्ता दुर्व्यसन र कुलतमा फस्नुको मुख्य कारण आर्थिक समस्या, बेरोजगार, गुणस्तरीय शैक्षिक प्रणाली तथा धार्मिक सांस्कृतिक मूल्य मान्यता र मानसिक तनाव हो। जब मानिस बेरोजगार बन्छ तब आर्थिक सङ्कटसँग जुधिरहेका हुन्छन्। फलस्वरूप मानसिक तनाव उत्पन्न हुन्छ र तनावबाट उन्मुक्ति पाउनको लागि मानिसहरू विभिन्न विकल्पको खोजी गरिरहेका हुन्छन् र केही मानिसहरू आफ्नो व्यक्तिगत फाइदाको लागि यस्तै समस्याबाट पिल्सिरहेका मानिसहरूको खोजीमा रहेका हुन्छन् र विभिन्न प्रकारका आश्वासन र प्रलोभनमा पारी लागु पदार्थ दुर्व्यसन र कुलतमा फसाइरहेका छन्। जब मानिस बेरोजगार रहन्छ तब मानिससँग प्रशस्त मात्रामा समय बाँकी रहन्छ। त्यही समयमा विभिन्न प्रकारका राम्रा नराम्रा हेबिट भएका मानिसहरूसँग घुलमिल हुन्छ। यसरी साथीभाइसँगको सरसङ्गत करका पुरा गर्न र मित्रतालाई गाढा राख्न, मान सम्मान र नजिकै सम्बन्ध र हार्दिकता दर्शाउन, क्षणिक मनोरञ्जन र आनन्द प्राप्त गर्न, जीवनका असफलता र एक्लोपनबाट छुटकारा पाउन, मानसिक तनाव, रिस, चिन्ता, कुण्ठा र आवेगलाई दबाउन, व्यापारिक विज्ञापनको प्रलोभनमा परेर देखासिकी गर्ने बानीले उचित माया, ममता, स्नेह, शैक्षिक स्तर र उचित परामर्श आदिको अभावले गर्दा आजका नयाँ पिँढी लागु पदार्थ दुर्व्यसनमा फसिरहेका छन्, जसले गर्दा व्यक्तिगत स्वास्थ्य, परिवार, समाज र राष्ट्रको आर्थिक उन्नतिमा समेत प्रत्यक्ष प्रभाव पारिरहेका छन्। आजको विज्ञान र प्रविधिको युगमा पनि हाम्रो जस्तो विकास उन्मुख देशमा प्राविधिक शिक्षाको विकास नहुनु बडो विडम्बनाको कुरा हो। आज हजारौँ हजार सृजनशील युवा युवतीहरू लागु पदार्थ दुर्व्यसन र कुलतमा फसेर आफ्नो सृजनशीलता गुमाएर अन्धकारमय र भयावह भविष्यतर्फ उन्मुख भइरहेको छन्। त्यसैले यसबाट छुटकारा पाउनको लागि जो जोसँग जे जति ज्ञान सिप छ त्यसैको आधारमा रोजगारी सिर्जना गरी आर्थिक अभावबाट छुटकारा दिलाउनको साथै समयको सदुपयोग गर्न सकिन्छ। देशको शैक्षिक गुणस्तरलाई वृद्धि गरी प्राविधिक शिक्षा दिएर उद्योग धन्दा कल कारखानाको विकास गरी सबै मानिसहरूलाई रोजगार दिने, समाज समुदायमा लागु पदार्थ दुर्व्यसनले गर्ने नकारात्मक प्रभावबारे जनचेतना जगाएर आत्मविश्वास र आत्मबल बढाएर दुर्व्यसन र कुलतले पुर्याउने शारीरिक, मानसिक, सामाजिक असरको बारेमा समुदाय समुदायमा सामाजिक अभियान सञ्चालन गरी र कुशल नागरिकले पूर्ण भएको समाजको विस्तार गरौँ भन्ने नाराहरूको विकास गरी र मनोपरामर्श गरी उत्कृष्ट समाज तथा परिवारलाई पुरस्कारको व्यवस्थापन गरी समाजलाई सुधार्ने उत्प्रेरणा दिएको खण्डमा लागु पदार्थ दुर्व्यसन र कुलतबाट बचाउन सकिन्छ भन्दै भन्ने मेरा तर्कहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।